एक दिन, दुई दिन, चार दिन, 10 दिन, एक महिना, एक वर्ष, त्योभन्दा बढी सत्यलाई लुकाउन सकिँदैन। रवि लामिछानेको विषयमा पनि त्यस्तै भएको छ। मानव अधिकार आयोग रविको मुद्दा बारेमा बोलिसकेको छ। मानव अधिकार आयोग बोल्यो रविको मुद्दामा, जेलबाट उनी भागेका होइनन्, गृहको संयमनमा परिवारको जिम्मा लगाइएको भन्ने खुलासा भर्खरै गरिसकिएको छ। अब भने ती विरोध गर्नेहरूले के गर्लान् भन्ने मलाई त्यतातिरको चिन्ता छ। त्यस पछाडि आएर फेरि कुलमान घिसिङलाई नै फोन गरेर जेनजी प्रतिनिधि भन्ने एकजना व्यक्तिले फेरि सिंहदरबारमा आगो झोस्नु पर्ने हो या भित्रैबाट आगो लगाउनु पर्ने हो, या तपाईहरुले जेनजीको म्यान्डेट अनुसार जेनजीले माग गरेको माग अनुसार काम गर्नुहुन्छ भनेर चेतावनी दिइसकेको अवस्था छ। पुराना दल फेरि थुनामा जाने खतरा छ या फेरि आउने खतरा छ। ओली लेखकलाई पक्राउ गर्न पर्ने दबाब दिएको छ र आर्जु राणा देउवा पनि जेलमा जाकिने सम्भावना प्रबल देखिएको छ। यसरी अगाडि बढिरहेको छ सरकार, भित्रभित्रै सम्पूर्ण फाइलहरू रेडी गर्दैछ। अहिले केही गरेन भनेर भनिरहेको अवस्थामा भित्रभित्रै सम्पूर्ण नेताहरूका फाइल रेडी हुँदैछन्। प्रमाण बिना कसैलाई पक्राउ गर्नु त भएन, यस कारणले ती प्रमाणहरू रेडी गर्दैछन् भन्ने खबर आएको छ। यी र यस्तै विविध विषयको साथ तपाईहरु समक्ष हामी आज उपस्थित भइसकेका छौँ। यो भिडियो एकदमै महत्त्वपूर्ण भएकाले कृपया तपाईहरुले अन्त्यसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिन नबिर्सनुहोला। टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि कृपया फलो गर्नुहोला र धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर सारा नेपाली माझ र ती शासक जो पुराना शासक थिए उनीहरू माझ पुर्याउनुहोला। अहिले देखाइरहेको गुण्डागिर्दीको विषयमा पनि हामी तपाईहरु समक्ष जानकारी दिनेछौँ। सर्वप्रथम राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा 24 गते ज्यान जोगाउन भागे, उनले चाहिँ विजय शैलीमा आए भनेर विरोध भयो। फेरि उनी पुनः जेलमै गएका छन्। अहिले नक्खु कारागारमा रहेको अवस्था रहेको छ। विरोध यसरी गरे, यसरी लगाइयो विरोध गर्न कि मानव रवि लामिछाने बाहेक कुनै पनि व्यक्ति यो देशमा अपराधी छैन। रवि लामिछाने भाग्यो, त्यस कारणले यति हजार र उति हजार कैदीहरू भागे भनेर अफवाह फैलाइयो। अझै पनि झ्याली पिटिँदैछ। तर मानव अधिकार आयोगले नै रवि लामिछाने नभागेको भन्ने खुलासा गरेको छ। मानव अधिकार आयोग बोलिसकेको छ रवि लामिछाने भागेका होइनौँ। प्रशासनको संयमनकारी भूमिकामा रवि लामिछानेलाई बकाइदा रूपले बाहिर जानको लागि, बाहिर निस्किनको लागि इजाजत दिएपछि मात्र उनी बाहिर निस्किएका हुन्। रवि जतिको व्यक्तिले त्यत्तिकै बाहिर आउँछन् भने जस्तो त मान्छेले पत्याएको थिएन। जसले विश्वास गर्छ, जसलाई थाहा छ, जसले बुझेको छ उसले। तर केही उच्छृङ्खल र विरोधी तत्त्वहरूले यसरी उछाले यो मुद्दालाई, रवि लामिछाने साँच्चीकै भागेर आए, रवि लामिछानेकै कारणले सम्पूर्ण जेलबाट कैदीहरू भागे भन्ने भाष्य खडा गरियो, भाष्य सृजना गरियो। यो गर्ने पनि तिनै पुराना दलका पुरानै नेता कार्यकर्ताहरू हुन्, यसमा चाहिँ दुई मत छँदै छैन। किनभने अब हामी माथि त धावा बोलिहालियो, देश नै खरानी हुन जाने, हामीले गरेको गल्तीको सजाय भुक्तभोगी त हामी भयौँ नै, हाम्रो राजनीति खराब र समाप्त त भयो नै। अब रवि लामिछाने उठ्यो भने फेरि बल्ल तल्ल हामीले टाउको उठायौँ भने फेरि रविले थिचिदिन्छ कि भोट मार्फत, ब्यालेट मार्फत हामी फेरि सत्ताच्युत हुन्छौँ कि? यदि रविलाई भित्रै राखियो, रविमाथि अफवाह फैलाइयो, रविको विरोध गरियो, रविलाई बदनाम गराइयो भने केही न केही भोट त हामीलाई मिल्छ होला नि भन्ने खालको सोच विकसित भएको देखिन्छ। त्यस कारणले पनि रवि लामिछाने विरुद्धमा यसरी षड्यन्त्र बुनियो, यसरी मिडिया ट्रायल गरियो, यसरी स्टन गरियो कि मानव रवि लामिछाने भागेरै आएका थिए, जेल तोडेरै आएका थिए, जेल जलाएरै आएका थिए भन्ने खालको भाष्य निर्माण गरियो। अन्ततोगत सत्यको जित हुन्छ भन्ने कुरा यही हो। मानव अधिकार आयोग बोलिसकेको अवस्था रहेको छ। त्यस्तै उता जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। सरकार सुशीला कार्कीको नेतृत्वमा बनिसकेपछि अहिले 8 सदस्यीय मन्त्री परिषद भएको छ। अझै पनि मन्त्रीहरू पूर्ण रूपमा पुरा भइसकेको अवस्था छैन। हुन त 11 मन्त्री बनाउने भनेर सुशीला कार्कीले बोलिसक्नु भएको अवस्था छ। तर जेनजी आन्दोलनकारीहरूले हाम्रा माग पुरा गर्छौ कि गर्दैनौ, फेरि आगो झोस्नु पर्ने हो सिंहदरबारमा, फेरि तिमीहरूलाई पनि तिनी नेताहरूलाई जस्तै कुट्नु पर्ने हो, पिट्नु पर्ने हो, तिमीहरूका घर पनि आगो लगाउनु पर्ने हो, के त्यही खोजेको हो? होइन भने हिजो जेनजीलाई टाउकोमा छातीमा ताकी ताकी गोली हान्नेहरूलाई किन कारबाहीको दायरामा ल्याउँदैनौ? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, विभिन्न अन्य नेताहरू, भ्रष्टाचारका मुद्दामा मुछिएका, भुटानी शरणार्थी काण्डमा मुछिएकी आर्जु राणा देउवा र प्रचण्डको घरमा भेटिएको पैसा, आर्जु देउवाको घरमा भेटिएको पैसाको विषयमा किन छानबिन सुरु भएन?
के गरिरहेको छ सरकार? यदि त्यस्तै हो भने फेरि ब्याकफायर होला नि भनेर चेतावनी दिएको अवस्था छ। त्यो पनि कुलमान घिसिङलाई फोन गरेर, कुलमान घिसिङलाई फोन गरेर प्रधानमन्त्री र सरकारलाई यो कुरा बताइदिनुहोस्, सरकारमा तपाईँ पनि हुनुहुन्छ, याद गर्नुहोस्, भोलि फेरि समस्या पर्ला भन्ने खालको चेतावनी दिइरहेको अवस्था छ। बाहिर पनि जेनजीका खास प्रतिनिधिहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी निर्वाचन नहुन्जेलसम्म हाम्रो माग पुरा हुँदैन, यही संसदीय व्यवस्था, यिनै पुराना दल यसरी नै निर्वाचन लड्ने हो भने फेरि कहाँबाट हुन्छ त परिवर्तन, कहाँबाट हुन्छ त ती जेनजीहरूले बगाएको रगतको परिपूर्ति, ती जेनजीहरूले त्यत्तिकै रगत बगाएका हुन् त भन्ने प्रश्न यहाँ खडा भइसकेको छ, प्रश्न गर्न थालिसकेको अवस्था छ। जेनजीले मात्र होइन, आम सर्वसाधारण जनताले समेत यी प्रश्नहरू सरकारलाई गर्न थालिसकेको छ। सुशीला कार्की नेतृत्वको सरकार बनेको भर्खरै 10-11 दिन भएको छ, तर काम त सुरु होला, गर्दै होला भन्न त भित्र फाइलहरू रेडी हुँदैछ, सम्पूर्ण प्रमाणहरू जुटाइँदैछ, ती जुटाएपछि क्राप झ्याप पार्ने भन्ने तयारी छ भन्ने कुराहरू पनि बाहिर आएका छन्। यद्यपि मानिसलाई चाँडो रिजल्ट चाहियो। हिजो बिहान 24 र 23 गते घटेको घटना, त्यहाँ भएको मानवीय क्षति, ताकी ताकी गोली हानिएका ती व्यक्तिहरू, हान्न आदेश दिने ती सिडिओ जिल्ला प्रमुख र त्यो जिल्ला प्रमुखले आदेश दिने गृहमन्त्री, गृहमन्त्रीले आदेश दिने प्रधानमन्त्री सम्पूर्ण कानुनी दायरामा आउनुपर्छ। यदि त्यसरी आइएन भने फेरि पनि अर्को विद्रोह हुन्छ, चेतावनी दिएको छ। अर्को दिन 24 गते भएको तोडफोड, आगजानी, सरकारी कार्यालयहरूको हविगत, त्यो बर्बरतापूर्ण चाहिँ देशमाथि गरिएको दमन, देशमाथि गरिएको त्यो कालो चाहिँ मरारिएको बादललाई हटाउने गरी त्यहाँ भएको घुसपेटका व्यक्तिहरू, त्यहाँ आन्दोलनकारी भन्दा बाहिरबाट आएर घुसपेट भएका र आगो लगाएका, ती भवनहरू जलाएका, सर्वोच्च अदालत जलाएका, गृह मन्त्रालय जलाएका, अन्य मन्त्रालय जलाएका, सिंहदरबार जलाएका, बालुवाटार जलाएका, शीतल निवास जलाएकाहरूलाई पनि एक एक गरेर कानुनी कटघरामा उभ्याउनुपर्छ। जेनजी आन्दोलनकारी जो निर्दोष छन्, जसले देशको सुरक्षाको निम्ति, देशमा भ्रष्टाचार नहोस्, सुशासन कायम होस् भन्नको निम्ति आन्दोलन गरेका थिए, उनीहरूलाई होइन, अन्य जो पनि छन् बिचौलियाहरू, जो पनि छन् भ्रष्टहरू, जो दलालहरू, जो बिचौलिया बनेर आए, जसले चाहिँ घुसपेट गरेर आए, जो घुसपेटियाहरू थिए, उनीहरूलाई पक्राउ गर्नुपर्ने आवाज दरिलो रूपमा उठेको अवस्था रहेको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई हटाउन थाले, हटाउने माग भयो भनेर हिजो दिनभर जसो मिडियामा ट्रायल भयो, ठुलो ट्रायल भयो, ठुलो रूपमा त्यो ट्रायलको अवस्था देखियो। तर अन्ततोगत रवि लामिछानेको विकल्प छैन भन्ने बैठकले निर्णय गरेपछि सबैका नाका बन्द भएको अवस्था रहेको छ। अब तिनै पुराना दल, तिनै पुराना नेताहरू आउने हुन् कि भन्ने त्रास अहिले फेरि जेनजी पुस्तामा परेको अवस्था रहेको छ। जेनजी पुस्ताले नै आन्दोलन गर्ने, परिवर्तन ल्याउने, रगत बगाउने, उनीहरूमाथि नै धावा बोल्ने, उनीहरूलाई पक्राउ गरेर जेलमा हाल्ने र फेरि तिनै पुराना सडे गलेका पार्टीहरू आउने, सडे गलेका नेताहरू आउने र शासन गर्ने हुन्छ भने यो आन्दोलनको औचित्य के भनेर प्रश्न उठिरहेको अवस्था रहेको छ। अब नयाँ मन्त्रीहरू बनेकाले कसरी काम गर्लान्, के गर्लान्, पुराना दल आउने खतरा बढेको अवस्था रहेको बेलामा कसरी काम गर्लान् भन्ने कुराको पनि अहिले चाहिँ खोजी निधि भइरहेको अवस्था रहेको छ। फेरि पनि हामी सडकमा उत्रिनु पर्ने हो, जेनजीहरूले चेतावनी दिइराखेको अवस्था रहेको छ। त्यस्तै उता महेश बस्नेत, नेकपा एमालेका नेता महेश बस्नेतले गुण्डाहरू बटुलेर केपी शर्मा ओलीलाई पहरा दिइरहेको विषयमा पनि समाचार आइरहेका छन्। त्यो विषयमा त्यहाँ गुन्डु निवासी वरपरका छिमेकीले हाम्रा बाल बच्चामा नकारात्मक असर पर्यो, यसरी गुन्डा ल्याएर भित्र छिराउने काम नगर्नुहोस् भनेर केपी ओलीलाई भनेको लाइभ भिडियोमा देखिएको छ। त्यसपछि महेश थापा चुप बसेका छैनन्। उनले विभिन्न बहानामा जनतामाथि आरोप लगाएर जो स्वतःस्फूर्त रूपमा त्यसरी चाहिँ कमेन्ट गरिरहेका छन्, विरोध गरिरहेका छन्, तिनीहरू सुध्रियो भनिरहेका छन्, उनीहरूलाई नै आक्षेप लाग्ने गरी गुन्डु भनेको फल्नु हो, यस्तो हो, उस्तो हो, यहाँका मान्छे यस्ता छन्, यिनीहरूलाई चाहिँ गुन्डा भनेर अपमान गरियो भन्ने खालको अभिव्यक्ति दिइरहेका छन्। होइन, ती त्यहाँ बसेका रैथाने गुन्डु निवासीहरूलाई कसैले पनि अपराधी करार गरेको छैन, कसैले पनि गुन्डा भनेको छैन। गुन्डा त त्यहाँ गुड्डुलाई गुन्डा क्षेत्र बनाउने तपाई जस्ता मान्छेहरूलाई भनिएको छ। तपाई जस्ता र केपी ओली जस्ता मान्छेहरूको विरुद्धमा यो जमात खडा भएको, उनीहरूले त्यो विरुद्धमा कमेन्ट गरेका हुन्। तपाईहरूले जसरी चलखेल गरिरहनु भएको छ, टाउको उठाउने प्रयास गरिरहनु भएको छ, आफ्नो गल्तीको स्वीकृति नगर्ने अवस्था रहेको छ, फेरि पनि केपी शर्मा ओलीलाई अध्यक्षमा यथावत राखेर फेरि देश लुट्ने प्रपञ्च तपाईहरूले जसरी रच्नु भएको छ, जसरी युवाहरूलाई एकत्रित बनाएर तपाईँका आफ्ना झोले झाम्टे तिग्रे मुङ्ग्रेहरूलाई बटुलेर जसरी तपाईँहरूले तिग्रम गर्न खोजिरहनु भएको छ, त्यसको विरोध भएको हो। त्यहाँका गुन्डु निवासीहरूको विरोध कसैले गरेको होइन, विरोध भएको केवल तपाईँको र तपाईँका बाको। तपाईँका बाले तपाईँलाई प्रयोग गर्ने, तपाईँले ती गुन्डा नाइकेहरूलाई प्रयोग गर्ने, गुन्डाको जस्तो भेषमा तिनीहरूलाई त्यहाँ लगेर पहरा दिने, त्यहाँ सेन्ट्री बसाल्ने, त्यहाँ वरपर घुम्न लगाइदिने। बाल बच्चाहरू डराउँदैनन्? बाल बच्चाहरूलाई डर हुँदैन? के सिक्छन् ती बाल बच्चाहरूले? के बुझ्छन् तिनीहरूले? त्यहाँका छिमेकीले भनेको अर्थ त्यही हो नि। छिमेकीले त्यहाँ नबस्नुहोस् भनेर भनेका छैनन्, भन्न पनि पाउँछन् तिनीहरूले। भोलि यस्तै रवैया तपाईँहरूको रहिरह्यो भने तपाईँ सामाजिक सञ्जालबाट विभिन्न नाना थरीका कुराहरू भोगिरहने, हिजो आफ्नो सरकार हुँदा मन्त्रीले भ्रष्टाचार गरेका अडियोहरू बाहिर आउँदा चुप बस्ने महेश बस्नेत अहिले सेकेन्ड सेकेन्डमा पोस्ट आउँछन्। कुन मन्त्रीले के गर्यो, कहाँबाट के भइरहेको छ, केही कुरा अफवाहको रूपमा फैलियो भने पनि ती भिडियोहरू सार्वजनिक भइरहेका छन्, भाइरल बनाइरहेको अवस्था छ, तिनलाई चाहिँ तोडमोड गरिरहेको अवस्था छ। एउटा भिडियो खिचिरहेको सञ्चारकर्मीको छतमाथिको भिडियो खिचेर यसरी यसले गोली हानेको रहेछ सुटेट बुटेटमा भनेर अफवाह फैलाउनु पनि महेश बस्नेत नै हो, एमालेका मुन्द्रे जगल्टेहरू नै हुन्। त्यो देखिएको प्रकष्ट रूपमा मिडियामा आएको छ छ्यापछ्याप्ती। त्यो असली भिडियो हेर्नुभयो, असली भिडियोमा उनले माथिबाट भिडियो खिचिरहेका छन्, त्यो सिन क्याप्चर गरिरहेका छन्। बरु तिनले खिचेको भिडियोमा छ कि कतै केही, कतै घुसपेट भएर गोली चलाइएको त छैन, प्रहरीमाथि आक्षेप आउने गरी अन्य कसैले गोली चलाएको छ कि छैन भन्ने तिनको भिडियोमा बरु क्याप्चर हुन सक्छ। त्यो कुराको खोजनीति गर्नु छैन। हावाको भरमा उफ्रिने, हावाको भरमा उछाल्ने कामहरू भइराखेको छ। अनि अर्को कुरा, जो शेरबहादुर देउवा र आरती देउवाको घरमा भेटिएको पैसा, नगद, सुनहरू थियो, त्यसको विषयमा काङ्ग्रेसका नेताहरूले बचाउ गर्न थालिसकेका छन्। हेर्नुहोस् त कस्तो अचम्म, बचाउ गरिरहेका छन् कि एआईबाट बनाइएको भिडियो, त्यो त फोरेन्सिक चेक होला, ती नोटहरू जलेका कहाँ जलेका हुन्, कहिले जलेका हुन्, त्यो त सबै थाहा हुन्छ त। प्रविधिको जुन यो जुग हो, एआई छ, एआई पत्ता लगाउन भने एआईले सत्य पत्ता लगाउन पनि सक्छ। यो कुरा बिर्सिएर अहिले वकालत गरिरहेका छन् शेरबहादुर देउवाले, होइन ती फेक भिडियोहरू हुन् भन्ने खालका आइरहेका छन्। त्यहाँ गएका तिनी पैसा खोजेका, ती सुन खोजेका, त्यहाँ गएर भिडियो खिचेका सम्पूर्ण मान्छेहरू नियोजित हुन्, सम्पूर्ण मान्छेहरू झुटो बोलिरहेका छन्? होइन, झुटो तपाईँहरू बोलिरहनु भएको छ। फेरि पनि भ्रष्टाचार जोगाउने तपाईँहरूले प्रयास गरिरहनु भएको छ। फेरि पनि टाउको उठाएर यो देशलाई फेरि पनि निमटेन्ने पार्ने, यो देशलाई फेरि पनि लुट्ने र आफूले मोच गर्ने प्रयास तपाईँहरूले गरिराख्नु भएको छ। अरू त अरू मन्त्रालयमा बस्छु, म जहाँ बस्यो त्यहीँ, जहाँ काम गर्यो त्यहीँ बस्ने मेरो बानी छ, म यहीँ बसेर काम गर्न चाहन्छु, 24 घन्टा काम गर्न चाहन्छु भन्ने स्वास्थ्य मन्त्री महावीर पुन जस्ता व्यक्तित्वलाई, जसलाई दुनियाँले सल्युट गरेको छ, उनको विरुद्धमा महेश बस्नेतले के लेख्छन्? तपाईँले आफै गएर हेर्न सक्नुहुन्छ महेश बस्नेतको वालमा। म त भन्न पनि सक्दिनँ त्यस्तो सादगी व्यक्तिको बारेमा यस्तो भन्ने व्यक्तिहरूले यो देश बनाउलान्, यो देशमा काम गर्लान्, राम्रो होला भनेर सोच्न सक्नुहुन्छ? म त सक्दैन, किनभने सत्य तथ्यलाई उजागर गर्नुपर्छ। भोलि कोही झुटो निस्कियो भने कसैको भगवान भक्ति गरेर बस्ने होइन, तर सत्य के हो त्यसको उजागर हमेसा गर्नुपर्छ। धन्यवाद, नमस्कार।